ल, हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ भाउजू?
Rivers view point.
View point.
Somewhere, view point somewhere.
View point जहाँबाट हामी भ्यू गर्नेछौँ।
हामी चाहिँ यहाँ फर्स्ट टाइम हाम्रो सन्तोष दाईको गाडीमा चढेको है हामी यहाँ, सन्तोष दाईले लिनु भएपछि।
मेन भिडियो के अरे, भिडियोको मेन साउ चाहिँ यहाँ छ है।
ए, यता अँ। यता हाम्रो दाई, यता हाम्रो प्यारी भाउजू। अनि हामी जाँदैछौँ। यस्तो राम्रो वेदर भएको छ युकेमा अहिले।
तर आज मैले हिजो चेक गर्दाखेरि पानी देखाइरहेको थियो।
हो, पानी चाहिँ देखाएको थिएन, घाम चाहिँ देखाएको थिएन मैले हेर्दाखेरि चाहिँ। तर 23 डिग्री चाहिँ, 23 degree is more than enough for us.
गाडी यहाँ छ।
ल, एकछिनपछि हेरौँला, फेरि भेटौँला।
हेलो गाइस, के छ होइन? ठिक छ नि? भइरह नि?
भइरह।
के प्लास्टिक चाहिन्छ? प्लास्टिक कसैलाई चाहिन्छ?
I might need it. मलाई चाहिन सक्छ।
प्लास्टिक चाहिन्छ अरे।
हेलो गाइस।
यहाँ हाम्रो एकदम प्रोफेसनल ड्राइभर हुनुहुन्छ सन्तोष भाइ।
होइन, त्यस्तो होइन, भर्खरै सिक्दैछु म पनि। युकेको रोडमा, हामी युकेको रोडमा सिक्छौँ।
आइहाल्यो भने यहाँ छ।
होइन त, बल्ल बल्ल हामी पनि युकेको रोडमा सिक्दैछौँ।
सही हो, सही हो।
सिक्नु पऱ्यो नि गाडी।
होइन, म त अस्ति नै प्रो हो, दाइहरू चाहिँ।
अँ बहिनी, मेरो ट्रेनर।
मेन प्रो उता।
मैले दाइलाई सिकाइदिएँ हो क्या।
हाम्रो म्याडमहरू, बसहरू पछाडि हुनुहुन्छ।
बस।
बसहरू, बिग बोस।
यो गाडीको मेन साहु साउनी पनि उहाँ हुनुहुन्छ।
हामीहरू चाहिँ के हो, प्रोम्याक्स हो, अनि तपाईँहरू चाहिँ
मैले जमानामा सिकाएन गाडी।
त्यही भएर हामी चाहिँ छोड्छौँ।
हामी त सिक्दैछौँ नि, गाइड गर्दैछन् पछाडिबाट बहिनीहरूले, म्याडमले। सिक्दै जाने होइन? कतिको स्पिड जाने बहिनी?
अहिले खै 50।
50 रे यार।
यो के भन्छ अरे, युकेको लिमिट।
लेफ्ट बस्नुपर्छ होइन?
ए।
राम्रो छ।
क्यामेराम्यान भयो होला नि त।
सेट चाहिँ लेफ्टमा भएको है।
नेपाली पढाउनु पर्छ क्या यहाँ त?
जस्तो अब यो हामी काटेर भन 90, 90।
ए, तर गाडी 95मा कुदिरहेको थियो।
उसले 95 नर्मल कुदाइरहेको थियो, तर 90सम्म स्पिड काटेको रहेछ।
2 वर्षलाई हुन्छ।
यता हेर न घर।
केटाहरू पनि पछाडि बस्दाखेरि
मैले भनेको
कस्तो छ गाइस भ्यू, कस्तो छ यसो भ्युज, कस्तो छ यसो कमेन्टमा हानिदिनु होला है, कस्तो छ भ्युज। यो चाहिँ वेल्सको ठाउँ हो होइन। टक्क हेर्नु त, डाँडा काँडा हरियाली कम बबाल छ। त्यही माथि रोड हेर्नु, रोड। एकजना आयो डाँडामा गएर जग लिएर गएर हल्ला
कति आनन्द, कति आनन्द हुन्छ है। त्यसै अब 0.6 माइल्स अब हामी लेफ्ट जाने हो कि
लेफ्टै बस्दा राम्रो होइन,
लेफ्ट बसेको राम्रो, तर देखाउँछु है। त्यो तिनवटा त्यो स्टेप लाइन देखिरहेको छ,
त्यो एक्जिट हुने, यो फर्स्ट एक्जिट भयो, फर्स्ट लाइन भयो।
लाइन त्यो तिनवटा हुन्छ, यो तिन।
कस्तो बबाल छ है रोड पनि सिधा है।
ठ्याक्कै माथि गइरहेको थियो हामी।
यसमा गीत बज्नुपर्ने त्यो
भेडाहरू भेडा भेडा
कस्तो भइरह,
भेडै भेडा छ है, भेडै भेडा।
सबै बुढाहरू यतै रहेछ।
सोध न कस्तो भइरहेछ।
कस्तो
फेरि सबै बुढाहरू यतै रहेछ।
को रे
ती बुढाहरू
तिम्रो बुढा, तिम्रो फर्स्ट बुढा हो,
मिलाएर बस्नु न।
म सेकेन्ड बुढा, तिम्रो फर्स्ट बुढा हो त्यो।
मेरो बुढा। हेलो मनोज, के छ?
भटभटिया
कडा छ यार ठाउँ यार कसम।
साथीसँग
अझ म त पानी देख्यो भने त पौडी खेलिदिन्छु होला यार। ल है गाइस, हामी चाहिँ एकदम हाइटमा पहाडमा आइसक्यो।
ए बाबु,
पहाडमा म देखाउँछु है त,
भाउजू मैले भनेर लेक आउँछ।
ए पुरा पहाडै पहाड छ है। यस्तो हाइटमा आइसक्यो। अब उकालो उकालो हामी कुदिरहेको छौँ।
बेबी, तपाईँलाई याद आयो कि आएन? मलाई त हामी आतिशले त्यो भ्यू पोइन्ट लगेको गुम्बा
बेबी सेबी नगराएको त म यहाँ गाडी टर्निङमा चलाइरहेको छु।
मैले के भनिरहेको थिएँ?
के होला है,
फाले होला।
ऊ कत्रो कत्रो पङ्खा यार।
पक्का होइन, पक्काको डन्डी
यो केमा क्या धेरै हावा चल्छ अनि यहाँबाट फाल्दो रहेछ हावा। अनि
कस्तो थाहा पाइदियो।
अर्को पनि आयो
के भन्छ यार।
कि त्यही हावाले।
ल गाइज, हामी चाहिँ ठ्याक्क डेस्टिनेसनमा आइपुगिसक्यौँ, हाम्रो बबाल ठाउँमा।
ए, लेक यहाँ रहेछ नि,
हेर्ने हो, देखाइदिउँ भ्यू हेर्ने अगाडिको।
यहाँ हो, यहाँ
1 2 3 गो।
ए यहीँ रहेछ त लेक त।
ऊ त्यहाँ छ नि त,
ल
जान।
जिप्लाइन
यस्तो बबाल भ्यू छ। ल ए लेक यहीँ रहेछ त तलै।
यहाँ लेक पनि छ। अनि त्यो के भन्छ अरे, जिप लाइन त्यहाँ रहेछ।
यस्तो बवाल छ यार ठाउँ यार। ल कस्तो भइरह
यहाँ I'm struggling
Stirling क्यापलाइङ। ओए बवाल यार,
ए बस्ने ठाउँ रहेछ त। तपाईँले पनि चस्मा किन्नु यहाँ? क्ल्यान्डरवाला चस्मा देखिन।
गाडी जाने बाटो होइन के हो?
होइन होइन, त्योमा के लेकमा, लेकतिर
बवाल छ यार भ्यू त है।
आनन्द आउँछ।
क्यामेरामा देखिनु भयो अहिले त
ए
आउनु।
पछाडि देखेर जस्तो पिम्पल ठुलो भयो नि।
गयो बाइक उडाएर।
किन किनेको होला यत्रो बाइक? यो बाइक हुन त नयाँ नयाँ होला त्यो। यहाँ त सिसी अनुसार पनि त्यो गर्नुपर्छ नि त लाइसेन्स।
त्यो बेबी बिचरा बाइक लभर होला,
त्यही त बिस्तारै अब
कहाँबाट युकेमा जन्मिहाले होला,
होइन सिसी भनेको कि त्यो सिसी के, तर यो नयाँ नयाँ होला कि अब पछि गएर लाइसेन्स निकाल्छ होला क्या उसले।
यसको लागि चाहिँ लाइसेन्स चाहिएन।
चाहिन्छ होला।
क्याटेगोरी हुन्छ नि त।
क्याटेगोरी
पछाडि राख्नेलाई पनि।
के भइरहेछ?
चटपटी मिठो भइरह।
चटपट पार्टी हो। यस्तो छ है dry picnic,
Dry picnic,
त्यो बेडमा राखेको रहेछ।
Rhigos view point, Rhigos
Rhigos view point रे रिगोस
कम्ता मजा आयो रिगोस भ्यू पोइन्ट, त्यो पोइन्ट हेर्दै त्यो पुरा तलतिर हेर्दाखेरि होइन
हो।
चटपट खाँदा
गोवाबाट पनि निस्के फिल भयो होइन।
पिचडा भनेर सही हो सही हो।
वेल्स चाहिँ धेरै राम्रो छ क्या, हामीले एक्सप्लोर गर्नुपर्छ क्या।
भ्यू हेर्ने अगाडिको ल This is the view.
Wales धेरै राम्रो छ क्या राजा, तर वेल्स हामी एक्सप्लोर गर्नु सक्नुपर्छ क्या।
बवाल बवाल यार।
यो होइन कि कहाँ कहाँ ल उसको साथीहरूले भन्छ त के अरे वेल्समा इङ्ल्यान्डको उसको कतिले भन्छ कि हामी त वेल्स एकदम घुम्न रहर छ अरे।
कहाँ कहाँबाट घुम्न आउँछ मान्छेहरू? कति आएर हुन्छ है उता हामी यहाँ कृष्ण दिदीहरू पनि
हामी यहीँ वेल्समा भएर हामी धेरै घुम्दैनौँ क्या, अब चाहिँ घुम्छौँ।
अब घुम्छौँ अब
नजिकको तीर्थ होला,
के अरे उता लन्डनतिरबाट उता स्कटल्यान्डतिरबाट आइरहेको हुन्छ यहाँ घुम्नलाई।
आउँछ।
कति आएर हुन्छ मान्छेहरू।
अनि अर्को त्यो पनि के भन्छ अरे, त्यो मन त्यो सब रक्सीको कमाल हो। बिहे भएपछि किनभने सरुवा भएर त बिरतिर आउनु भयो नि त उहाँ। जहिले साथी भेट्ने, जहिले रक्सी खाने, जहिले बियर खाने, अनि यति सुर्ती के यसरी गरेर मोल्ली मोल्ली खाने।
माटीमा घर पालुवा थियो।
के मुख कसो
कसरी कट्ने उता हामी जानुपर्ने।
छ त्यहाँ राखेको छ।
ए
ल है हामी चाहिँ अर्को डेस्टिनेसन आइपुगिसक्यो। यहाँ चाहिँ अब के दाइ हामी के हेर्न
हामी अब कोएड ग्रेजुएसन
खै के नि भन्यो? फ्लावर यहाँ यहाँ
हामी चाहिँ एउटा त्यो खत्रै कुरा हेर्न जानु लाग्यो। अब त्यहाँ गएपछि देखाउँला है। अब त्यो नामै यति गाह्रो छ, जे होस् दामी ठाउँ छ।
अनि के कहानी भनिदेऊ न, हामी कसरी आयौँ यहाँ राउन्ड राउन्डमा घुम्या घुम्या गरौँ।
हामी एउटा राउन्डमा दुईचोटि कतिचोटि घुम्यौँ। अनि जे होस् ए दुईवटा राउन्ड थियो।
होइन होइन, दुईवटा राउन्ड भयो त्यो।
खै त किन घुम्या के
अनि त्यहाँ घुम्नु पर्यो। त्यहाँ घुमेर सेकेन्ड ट्राईमा एकदम 100% सक्सेसफुल भयो यहाँबाट।
फेरि अर्को राउन्ड अबाउटमा लग्यो भने यहाँ पनि सानो ग्याप छ
सिधै ट्रायल छ।
अब त्यसपछि हामी आइपुग्यो। यो गल्लीबाट छिरेर यसरी अगाडि बढ्दैछौँ होइन। त्यसपछि अनि
ए सुन्नु न भाइ,
ठिक छैन होइन गाइस,
एकदम बबाल छ, बबाल।
थाहा छैन डेस्टिनेसन चाहिँ कस्तो हो थाहा छैन।
होइन जोस जोस हाई छ नि अझै।
हामी नयाँ नयाँ जाँदैछौँ, त्यो त्यही त एक्सपिरियन्स के अरे एक्साइटेड हो नि त।
अलरेडी हाम्रो लागि यही राम्रो हो नि।
अब
नेपाल घाँस काटे
न्युरो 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 नै हो, तितोवाला न्युरो।
न्युरै हो साँच्ची नै।
सिधै होला, सिधै सिधै हो, सिधै सिधै हो कि उता रोड उता
कता हो? सिधै हो।
ए हामी त्यसमा गइरहेछौँ, त्यो पुल हामीले हेरेको थिएनौँ नि, त्यो हेरी पोटरवाला पुल।
अँ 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 त्यहीँ जानु ला।
मेरो मोबाइल ल्याउनु भयो।
पानी बोक्नु, पानी बोक्नु पर्ने।
जाने फेरि
के बोल्ने खै, हेर्नु त कति राम्रो घाँसहरूभन्दा राम्रा मान्छेहरू छन् यिनीहरू। यता त झन् धेरै राम्री छिन्। एकचोटि भाउजू क्याटवाक हानिदिनु त। बेबी भाउजूको क्याटवाक हेर्नु न, क्याटवाक हान्नु न भाउजू छिटो। बेबी हजुरले गर्नु त, हजुरले गर्नु न। औ दाइ हजुरले गरिदिनु त।
अनि तपाईँको तपाईँ जानु ल।
मलाई त आउनै पर्यो नि।
हाई।
अँ त्यो
एकदम दामी भयो। त्यो जस्तो आनन्द के हुन्छ होइन, ट्रेल गयो आनन्द भयो।
हो त नि,
अहिले च्यापेको भए
त्यही हो। कस्तो प्रकारको वाकिङ ट्रायल छ यार यहाँ, आनन्दले
मिठो हुन्छ भन्छ नि त, पक्कै न पक्कै केही त होला नि त।
होला नि त होइन दाइ?
यतिकै त यो यस्तो ट्रायल त नबनाएको होला होइन।
मान्छेले हामीलाई बाटो नदेखाइदियो होला।
त्यही त, केही न केही त होला नि।
राख्नु त्यो मान्छेलाई हामीले
कसरी हुनुहुन्छ होला सम्झना
रेड टी सर्टवाला बुढोमा चाहिँ
त्यो बुढो बाजे हाम्रो नेपाली बुझेरै ठ्याक्क यिनीहरूले पक्कै न त्यहीँ जान्ला भनेर भनिरहेको थियो।
अनि
जङ्गल ट्रायल, जङ्गल ट्रायल।
अब यो नभए प्रिजर्भ नगरेको भए त मान्छे त गाडी जान्थ्यो।
अँ
बनाएकै छ त, हेर न।
यो बाटोमा त अभियसली गाडीले अड्किहाल्छ।
हो नि, प्रिजर्भ
तर अलिकति देखाएको छ यसो राम्रो
जङ्गलमा हिँड्दा हिँड्दै पुरै स्याउको बोट। अब के गर्नु यहाँ, अब जङ्गलमा पुरै स्याउ फलिरहेछ। अब यहाँ कसैले खाँदैन, तर खाने बेला त भएको छैन। जे होस् स्याउ अब यो अलिक एक दुई महिनापछि, 2 महिनापछितिर खाने बेला हुन्छ होला। यस्तो जङ्गलमा क्या ल, ठ्याक्क जङ्गलको बाटोमा यस्तै छ। के गर्नु, ऐसलु स्याउ होइन, ब्लु के अरे के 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 है खानेकुरा
प्रिजर्भ
के त्यो स्याउको कुनै प्रजाति होला, चक्लेटी स्याउ, नेपालको चक्लेटी स्याउ।
जङ्गलमा? चक्लेटी स्याउ, गाला एप्पल हो कि पिङ्क लेडी हो कि?
पिङ्क लेडी त होइन, पिङ्क लेडी त हुँदै होइन त्यो।
कति मन पर्न
ओ रेकर्ड भयो त,
सही हो।
सही हो। ल है, फाइनल्ली डेस्टिनेसनमा आयो है। हामी आउन खोजेको ठाउँ चाहिँ यही हो, यही ब्रिज।
यहीँबाट पो कट्या हो कि है। पहिला त यस्तो यो गाडी नै होला नि, होइन?
पहिला पहिला गाडी हिँड्ने।
कहिलेको ब्रिज होला यो लेखेको यार? लेखेको थियो त्यहाँ, लेखेको होला नि।
यसको गुगलमा हेर्नुपर्छ।
कति पुरानो छ है।
कस्तो बवाल छ यार। कस्तो लागिरहेको बेबी ठाउँ?
मलाई बब्बाल।
बब्बाल हो।
Thanks to सन्तोष दाई एन्ड भाउजू।
20,000 पाउन्डले, 25,000 पाउन्ड।
कहिले रे?
चोरले।
यहाँ पार्टी गर्न पाइँदैन नि त्यसरी पुक्रुक्क बसेर।
यो एबेन्डन।
त्यहाँ गाडी गइरहेछ त, पब सब त्यो पबै त हो नि त्यो सानो।
अँ।
होटल थोरै हो त्यो, घर थोरै हो।
त्यहाँ तलबाट चाहिँ ब्रिज हेरेर दामी देख्छ होला।
उताबाट छिरेर।
कसरी जाने हो? तर ब्रिज हेर्नु मन लागेको।
ठ्याक्कै त्यहाँबाट हल्का अगाडि आएर अनि
यस्तो बबाल हावा लागिरहेको है, आनन्द शीतल। यहाँ एकजना आँखा चिम्म्या, उता उहाँ भाउजू आफ्नै पारामा फिल,
होइन, गेट रहेछ नि त।
हजुर दाइ, कहाँ?
हावा फिल गरेर बसिरहनु भएको छ।
ए वहाँनिर होइन।
त्यो गेट रहेछ, नछिर्न दिने रहेछ कि
दाइ
कहाँ छ गेट?
मान्छे आउँदा गेट खुल्यो कि।
सही छ।
हामी
कसो घर जान्ला हामी?
गेस्ट, अनइन्भाइटेड गेस्ट। ए होइन होइन,
रोड हो, पार्किङ छ यहाँ।
ओ धन्यवाद बुढो ल्याइदिनु भएको। मलाई त्यो तलबाट त्यो पुल हेर्न एकदम रहर थियो कि म त्यो थिएँ नि त।
कहाँ जाँदै हो हामी?
यताबाट जाने, यताबाट जाने।
यता होला दाइ, यताबाट होला।
तलै त होइन, हामी तलै त आउने होइन, केताबाट होला भन कहाँ
What do you think? What do you think?
गाडी यताबाट आएको, उता बाटो छ नि त। त्यसो भए गाडी आएको छ भने यहाँ त उताबाट त गाडी
ल let's go
घर गइदिउँ
आउँदैन।
सन्तोष।
हिँड्दिउँ।
ल सन्तोष दाइले भनेको ठाउँ
कस्तो मैले यो पुल लिएको, मैले एउटा फोटो खिच्न पाएँ भने मलाई मेरो ह्यारी पोटरको रहर पुरा भइहाल्छ।
हो।
अब सुन न,
ल भाउजू ठिक छ, तपाईँको रहर पुरा आज गरेर छाड्ने हो, टेन्सन नलिनु।
भनिदिएँ कि मैले
यहाँ आएर रिग्रेट किन गर्नु?
हामी त्यो पुल हामी जाने भनेको पुल त गयौँ होइन, तर के भयो भन्दाखेरि हामी पुलको माथि चाहिँ गयौँ,
अघि म त्यो हामी पुलको माथि
हामी माथि पुग्यौँ अनि यहाँ बच्चालाई फेरि नगर्नु
बस्यौँ। पुललाई चाहिँ नजिकबाट पुरै त्यो स्ट्रक्चरको त्यो फिल गर्न पाएन क्या, हेर्न पाएन क्या।
देख्न पाइएन, खोलाको पानी छुन पाइएन, पवित्र पानी।
त्यसको लागि चाहिँ या हाम्रो भाउजूको डिमान्ड चाहिँ होइन, हामीले ह्यारी पोटर पुल मजाले हेर्नुपर्छ, माथि चढेर हुँदैन भन्नुभयो।
अब हामी खोज्दैछौँ। कोही राम्रो भाले भन्छ म फोटो पनि खिच्नुपर्छ।
त्यसैले हामी जाँदैछौँ है त। ल ग्याङ अगाडि पुरै
एक झलक हेर्न पाएको
अगाडि अगाडि पुल देखाउँदै, बाटो देखाउँदै, पुल देखाउँदै। हो यही पुल हेर्नलाई हो क्या खास होइन, बेला तलबाट गएर हेर्नुपर्छ।
म भने नि त्यो टेन्सनवाला घर के त्यसको बाटो
ए चाहिँ के गर्नु यहाँको एरिया
यही घरलाई गरेको होइन, ठुलो घर छ।
यही है गाइस, पुल चाहिँ यही हो, तर दामी छ
ओहो कति राम्रो, यसरी कसरी बनायो भने
त्यही त यार।
है।
त्यो हाइट छ, हेर्नु त त्यो हाइट
ट्याफ पावर क्लोज।
यहाँ हग्न मन लाग्छ है। अब पो रहर हो त नि यो। यति मात्र नदेखाइ,
सही हो सही हो, खतरा हो। फोटो खिच्ने भए यहाँ दामी आउँछ है।
यतिकै मात्र नहेरिदिएको भए लाइफ टाइम रिग्रेट गर्थ्यो।
सही हो, दामी छ। ल
दामी दामी।
यही हो है गाइस, बवाल छ।
आँखै हेर्नु सकेको छैन त्यो सनस्क्रिनले मलाई।
चस्मा लाउनु त।
चस्मा दिउँ
फोटोसुट पनि भइरहेछ यसरी यहाँनिर चाहिँ कडा पारामा। लोकेसन चाहिँ दामी छ जे होस्, फोटोसुट हेर्नु त।
जाऊ जाऊ भाइ। ओ
उही।
उठेर पनि एउटा खिच्छु है।
उठ न त बहिनी, बहिनी उठ न। के भयो त? जिम गर्ने मान्छेलाई अन्डरएस्टिमेट गर्ने?
फोटो सेसन चलिरह अहिले यहाँ फुलको तल आएर। क्यामेराम्यान दुईजना हुनुहुन्छ, फोटो खिच्ने एकजना हुनुहुन्छ है त्यहाँ पोज दिएर। अब यता भाउजूको पालो रे अब।
म सिङ्गल हान्छु पहिला।
ए प्रोफाइल पिक्चर चेन्ज भयो बेबी, अब मेरो मात्र प्रोफाइल पिक्चर चेन्ज।
ओके।
तिम्रो प्रोफाइल पिक्चर हट्यो है अब।
मेरो कहाँ र हजुरकोमा?
ए छैन।
टक्कै यहाँ।
अब फोटोग्राफर चेन्ज हुनुभयो अनि मोडलहरू पनि चेन्ज हुनुभयो। फोटोग्राफर यता, मोडल उता, हिरो हिरोइन उता, फोटोग्राफर यता। पुल चाहिँ यस्तो छ क्या, गाडी आयो कता जाने? छ है पोज, पोज दिँदै हुनुहुन्छ है पोज। यता एङ्गल मिलाई मिलाई खिच्दै हुनुहुन्छ है।
ल फोटो खिच्ने, भ्यू हेर्ने सब इच्छा पुरा भयो है। यस्तो है भ्यू चाहिँ, कम बवाल छ त ल है, दामी छ नि भ्यू। ल चलियो गाइस, यतर चलियो अब। ल गाइस, हामी चाहिँ अब हाम्रो पुरा घुमघाम सकेर हामी फर्किँदैछौँ। कोही सुत्दैछौँ, कोही झोक्राउँदैछौँ होइन।
म सुतेको छैन।
ए भाउ सुन्नु भएन अरे। ल अब चाहिँ हाम्रो यो भ्लग चाहिँ यति नै गरौँ, यसपालि चाहिँ यति नै गरौँ होला। अर्को भ्लगमा फेरि आउनेछौँ। अहिलेको लागि नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइबहरू पनि गर्नु होला है, हल्का सपोर्ट गर्नु होला भन्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल है त।
धन्यवाद।